नमस्कार दर्शकवृन्दहरू, म अहिले आएको छु श्रीभूमि जिल्ला अन्तर्गत सकलपुरमा, जहाँ हुनेछ हाम्रो बराक भ्यालीको आठवां Gorkha Sports and Cultural Meets। यहाँ जो आयोजन समितिको मूल सचिव र सभापति हामीसँग छ, दुई कुरा गर्नेछौँ हामी तपाईँहरूलाई। यहाँको जो आयोजन समितिले जो अहिलेसम्म आज 31 तारिक हो, जो उहाँहरूले जस्तो खालको व्यवस्था गरेछ त्यसको पनि एउटा दृश्य तपाईँहरूलाई देखाउनेछौँ। तर त्यसको पहिला यहाँ हाम्रो जो सचिवज्यूसँग कतिवटा कुरा उहाँहरूले जो एउटा रिक्वेस्ट भनौँ, एउटा बिन्ती भने समस्त शाखाहरूलाई उसले दुई कुरा राख्नु चाहँदैछ। किनकि हरेक साल जो हाम्रो गोर्खा स्पोर्ट्स हुन्छ त्यसमा अलिअलि किन भन्दाखेरि चाहिँ चिसोमिसो हुन्छ, तर उहाँ यसपालि चाहिँ उहाँहरूले चाहिँ एउटा विनम्र रिक्वेस्टको द्वारमा एउटा रुल्स एन्ड रेगुलेसन तपाईँहरूलाई बनाउनुहुन्छ। त हाम्रो दर्शकहरूलाई बताउनुहोस् कि यो कस्तो खालको रुल्स एन्ड रेगुलेसन तपाईँले जो उल्लेख गर्नुभएको थियो, मलाई भन्नुहोस् त्यसको विषयमा।
बहुत बहुत धन्यवाद तपाईँलाई, तपाईँ यत्रो टाढोबाट आउनुभयो हाम्रो गाउँ सकलपुरमा। तर यो जुन गोर्खा स्पोर्ट्स एन्ड मिट हुन्छ हाम्रो, त्यो त हाम्रो एउटा दसैँ तिहार जस्तै हो। त्यसमा लडाइँ झगडा कसको मनमुटाव भएको चाहिँ हामीलाई अलिक मन परेन। बहुत जग्गामा त्यस्तो भएछ, पोहोर साल पनि त्यस्तो भयो मनमुटाव। त्यस लागि योपालि हामी मेनली त्यो चिज हुने रहेछ यो फुटबलदेखि। त योपालि हामीले फुटबलमा अलिक स्ट्रिक्टली कुछ गाइडलाइन सेन्ट्रल कमिटीलाई प्रोभाइड गरेछु कि यो सिस्टमले चाहिँ भए पनि चाहिँ दुई चार शाखाले गल्ती गर्यो भने बाँकी शाखाले भोग्नुपर्छ, त्यो चाहिँ नहोस् भनेर हामीले योपालि सोचेको छौँ। त योपालि हरेक प्लेयर त बाहिरको प्लेयर खेल्नु पाउँदैन, हर शाखादेखि खेल्नुपर्छ।
तपाईँको कुरा काटेको जस्तै त तपाईँले भन्नु चाहन्छ यसपालि जो नियम छ, सर्वप्रथम नियम चाहिँ तपाईँको जो खेलाडी जो हुन्छ, जो प्लेयर्सहरू हुन्छ, त्यही शाखाकै हुनुपर्छ, त्यो अन्य शाखाको हुन्न। जस्तै कि म सिलचरको हो, त मतलब सिलचरको खेलाडी चाहिँ यहाँ खेल्नु सक्दिनँ।
सक्दैन। त्यहाँ अब जस्तो सकलपुरको छ त्यसको आइडी प्रुफ प्रपर सकलपुरको हुनुपर्छ। त्यो सिलचरको आइडी प्रुफ लिएर आयो, करिमगन्जको लिएर आएर यहाँ सकलपुर खेल्न सक्दैन। जस्तो हरिनगर छ, प्रपर डकुमेन्ट हरिनगरको हुनुपर्छ। त्यो हामीले एउटा उत्यो गरेको छु, त्यो चाहिँ ग्रुपमा सबले आफ्नो आफ्नो आइडी छोडिदियोस् टिमको। त्यो हामीले त्यसमा कोही स्क्यानिङ सेनिङ भए पनि फेरि त्यो पनि डिफल्टर हुन्छ, त्यो टिममै डिफल्टर हुन्छ। हाम्रो यो छ। अरू कोही खेलामा आएर मतलब अनडिसिप्लिन भयो भने त्यसलाई पनि हामीले त्यो टिमलाई पनि मतलब डिस्क्वालिफाइड गर्ने हामीले सोचेछौँ।
डिस्क्वालिफाई। अच्छा।
त्यही भए पनि हाम्रो खेलकुद चाहिँ अलिक स्ट्रिक्ट रुल्स रेगुलेसन छ भने अलिक खेल चाहिँ राम्रो हुन्छ। हरेक हामी त रमाइलो गर्ने हो, यो कोही कम्पिटिसन होइन। तर त्यो योपालि जुन डिसिसन भएछ कि शाखाले खेल्ने, त्यो बहुत राम्रो हो, शाखाले खेलौँ। हामी त हारजित त हुन्छै खेलामा, तर रमाइलो चाहिँ हुन्न। त्यो अलिकति खटपट गऱ्यो भने त्यो रमाइलो चाहिँ हरान्छ। हामीहरू सब एकजुट हुँदैछौँ, गोर्खा दाजुभाइ दिदीबहिनीहरू, हामी रमाइलोका लागि यो प्रोग्राम गरेको। त त्यहीमा त्यही मूल उद्देश्य छ कि हाम्रो फुटबलमा चाहिँ कोही डुप्लिकेट नहोस्, कोहीले चिटिङ नगरोस्। त्यही हो, राम्ररी खेल्ने हो, आफ्नो आफ्नो टिमले आफ्नो आफ्नो शाखाको खेलोस्, त्यति नै हो।
र सभापतिज्यू, अझै एउटा चिजको हामीले जो चर्चामा छ, यसपालि महिलाहरूले पनि जो टग अफ वार भन्छ, जो रस्सी खिचमको वाला एउटा खिचाखिचवाला जो एउटा गेम छ टग अफ वार भन्ने, त्यसको पनि आयोजन गरेछ। त्यसको विषयमा तपाईँले दुई कुरा भन्नुहोस् होला।
सबभन्दा पहिला जेएन टिभीको लागि स्वागत छ। यत्रो टाढाको रस्ताबाट कष्ट गरेर आउनुभयो हाम्रो जमिनमा सकलपुरमा। मेरो नाम हो एक्स सुबेदार रामबहादुर सुनार। म गोर्खा सम्मेलनको प्रेसिडेन्ट हो, सकलपुर शाखाको हो।
सकलपुर शाखाको
त हजुरलाई निवेदन गर्दैछु कि सबै शाखाहरू थोडा जल्दी आइदिनु होला और कोही अनडिसिप्लिन नहोस्, किनकि त्यसमा और अलिकति कोही गल्ती भयो भने भाँडिएको गाउँ रहेछ भन्ने हुन्छ, नाम खराब हुन्छ, और यसमा नहोस्। धन्यवाद।
जो सातौँ बराक भ्याली गोर्खा स्पोर्ट्स जो भयो त्यसमा चाहिँ उहाँहरूले अनुमान लगाएको थियो 5-6 हजार मान्छेको जमघट हुने थियो। त तपाईँहरूको कस्तो खालको अनुमान छ यसपालि, कस्तो खालको जमघट हुनेछन्?
हाम्रो पनि त्यस्तै सोच छ, 5-6 हजार जम्ने एस्टिमेट छ हाम्रो योपालि।
तपाईँले पनि त्यही 5-6 हजारको अनुमान। र कस्ता खालको सुविधाहरू पाइन्छ अतिथिहरू जब आइन्छ, जस्तो अब अन्य शाखाहरूको खानाको व्यवस्था हुन्छ नि, पानीको व्यवस्था, पार्किङको व्यवस्थाहरू कस्तो खालको छ?
हाम्रो त खानाको व्यवस्था त हामीले जति सक्दो राम्रै गर्दैछौँ, बस्ने पनि व्यवस्था राम्रै छ, पार्किङको पनि व्यवस्था गरेछौँ, पानी खानपानको पनि राम्रै व्यवस्था छ हाम्रो योपालि त।
र अन्तिममा यो जो तपाईँहरूले जो यत्रो ठुलो मञ्च बनाउनु भएको छ, यो पछाडि जो यो स्टेज मैले देख्नु पाइँदैछ, यसमा र ग्राउन्डमा पनि हेरेको छु ब्याम्बुहरूको थोरै धेरै नै काम भएको छ। अनि तपाईँहरूले शाखाहरूदेखि विभिन्न शाखाबाट आएको मान्छेहरूलाई बस्ने ठाउँ पनि बनाएको छ। त यस्तोमा कस्तो प्रकारको लागत र केन्द्रीय समितिको कस्तो खालको तपाईँहरूलाई सहयोग पाइन्छ तपाईँले?
केन्द्रीय समितिको त अब पाउँदैछ हामीले त्यत्तिकै सपोर्ट त, उहाँहरूसित कन्ट्याक्ट भइरहेको छ, बातचित भइरहेको छ, उहाँहरूले पनि सपोर्ट गर्दैछ उहाँबाट। अब यहाँ त काम फिल्डमा त हामीले गर्दैछौँ, उहाँहरूको फिल्ड वर्क जति सक्दैछ हामीले राम्रै हुने भनेर गर्दैछौँ।
अरू केही यस्तो कोही स्पेसल छ यसपालि? जस्तो खेलकुद त हुन्छ, चेली मान्छेहरूको चेलीहरूको टग अफ वार हुन्छ, नृत्य प्रदर्शनहरू पनि केही विभिन्न केही भिन्न कोही एकदम मतलब कोही एकदम स्पेसल कोही आइटम मतलब आकर्षण?
हर पालि हाम्रो चेली दिदीबहिनीहरूले डान्स गर्छ, कोही जग्गामा मैले तिनीहरूलाई कोही प्राइस कोही खुसी गर्ने कोही सिस्टम देखेन। 7 साल भयो, 7 पालि भइसक्यो। तर योपालि चाहिँ हामी स्पेसियली चेली दिदीबहिनी जो डान्स गर्छ यिनीहरूलाई बेस्ट जो डान्सर हुन्छ त्यसलाई हामीले प्राइज दिन्छौँ।
अच्छा, मतलब जसले अब त्यो चेली अब राम्रो डान्स गर्यो, जति एउटा पार्टिसिपेट गरेको हुन्छ, त उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ फर्स्ट प्राइज दिने हुन्छ।
योपालि हामीले प्राइज दिन्छौँ।
अच्छा, र यो रातिको पनि कार्यक्रम हुन्छ न यो दिउँसोको कार्यक्रम?
नै, दिउँसोको कार्यक्रम अब खतम हुँदा हुँदा त रातै हुन्छ होला हाम्रो। प्राइज डिस्ट्रिब्युसनहरू गर्दा फाइनल खेल्दा रातै पर्छ होला। त्यही पनि राति भए पनि हामीले अलरेडी रातिको पनि फेसिलिटी सिस्टम बनाएर राखेको छौँ, हामी लाइट साइट लगाइदिएछौँ, त्यस्तो कोही प्रब्लम छैन यहाँ।
धेरै धेरै धन्यवाद तपाईँहरूको समय दिनुको लागि। त हामीले अहिले कुरा गरे हाम्रो सकलपुर शाखा एजिएस सकलपुर शाखाको सचिवज्यू र सभापतिज्यूसँग। उहाँहरूले समस्त शाखाहरूलाई एउटा विनम्र निवेदन राख्नु भएको छ कि एउटा डिसिप्लिन एउटा मेन्टेन गरिदिनु, किनकि उहाँ पनि हेर्नुहोस् ग्रामीण क्षेत्रमा भएर पनि हामी, मैले पहिला पनि यो कुराहरूको उल्लेख गरेको छु, हामी हाम्रो जातिको खुदको राजदूत हो, हामी आफ्नो जातिको राजदूत हो। हामीले हाम्रो जातिलाई कसरी प्रदर्शन गर्ने, कसरी राम्रो चिज देखाउने हाम्रो जातिको, यो हाम्रो माथि पनि निर्भर छ। त उहाँको साथसाथ म पनि तपाईँहरूको सबै समस्त शाखाहरूलाई विनम्र निवेदन गर्छु कि तपाईँहरूले शाखामा स्ट्रिक्ट एउटा नोटिफिकेसन या त तपाईँहरूले एउटा शाखाहरूमा जहाँ पनि आउन्छ अतिथिहरू, उहाँलाई भनिदिनुहोस् होला कि एउटा गाइडलाइन्स फलो गरिदिनुको लागि, एउटा मेन्टेन गरिदिनुको लागि डिसिप्लिन भनेर त्यो मेरो पनि एउटा निवेदन छ भनेर। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि।